राम जानुभएको थियो। त्यसै बेलामा गरुडले चारो टिप्न भनेर आयो। त्यो चारो टिप्ने बेलामा बाण टाक्नुभयो र बाण टाक्दाखेरि प्रभु हजुरले मलाई मार्नुहुन्छ तर मेरा चार जिउ मरिन्छ, मेरा पुरुष पनि चारो खोज्न जानुभएको छ र दुईटा चल्ला छन् कत्थर ल्याएर खाम्ला भन्ने, र फेरि म पनि मर्छु, चार जिउ मर्छ, अहिले नमार्नुहोस्, तपाईँलाई पर्दा बेला गुहार गरौँला भनेर गरुडले भनेको थियो। त्यसै बेलामा फेरि रामलाई पर्यो र जब रथ उठाएर उडाएर रथमा उडाएर रावणले सीतालाई लगेको थियो, त्यसै बेलामा गएर ठोकठोक बनाएर त्यो मुकुट गिराइदियो र मुकुट गिरायो भने रिसले तरबार उठाएर दुनै पखेटा काटेर त्यो खोल्सामा खसाल दिएर छाडेर गयो। राम राम बोल्दैछ, राम राम बोल्दैछ, आ हृदयलाई खोल्दैछ, राम राम बोल्दैछ। हे राम हे राम गरेको रामले देखे र रामले सोधे के भयो भन्दा हजुरलाई पर्दाखेरि गुहार गरौँला भनेर ऊ बेला म बिदा मागेर ती चल्ला पाल्दी भएँ, आज दुष्ट रावणले हजुरकी सीतालाई हरेर ल सुनसरीको जिउ ल भनेर जाँदाखेरि जब उसको मुकुट ठुमेर खसालिदिएकी थिएँ त्यति बेला दुइटै पखेटा काटेर गिराइदियो। हजुरलाई यो समाचार पुर्याए मेरो देहान्त भयो भनेर फेरि उन रामकै सामने मर्दो भयो।
अरे अरे
हेर गर्छन् किरिया, गर्छन् किरिया, 13 दिनतिरमा गर्छन् किरिया। अनि त्यसले मुकुट काटेर खसालिदियो, गिराइदियो र राम राम भनेर बसेको हुनाले फेरि उनले 13 दिनसम्म क्रिया गरेर 1000 वर्षसम्म परमायु रहोस् तेरो सन्तानको भनेर आशीर्वाद दिनुभयो। अनि हरि हरि।
लायो आशिक लायो नि आशिक रामले दिए चरालाई लायो आशिक। फेरि जाँदा जाँदा बाटामा औषधिलाई देख्नुभयो र सोध्नुहुन्छ, बाटामा के औषधिले सीता देखिदेऊ, लयो दुष्ट रावणले सुनसरीको जिउ, चाँदी वर्ण फुलै फुले सुनै वर्ण पाके, आउने जानेलाई खान दिए तिम्रो निमेक राखे, भन्छन् ईश्वर भन्छन् ईश्वर औ मै भए चोर।